टिकटकमा लाइभ अप्सन कसरी इनेबल गर्ने? यदि तपाईले आफ्नो आइडीमा 1000 फलोवर पुरा गरिसक्नु भएको छ र अहिलेसम्म तपाईहरुको आइडीमा गो लाइभको अप्सन आएको छैन भने कसरी तपाईहरुले सजिलैसँग आफ्नो आइडीमा लाइभ अप्सन ल्याउने त? आज मैले तपाईहरुलाई टिकटकमा लाइभ अप्सन ल्याउने तीन चारवटा तरिका बताउँछु, जुन तरिका तपाईहरुले फलो गरेर सजिलैसँग आफ्नो टिकटक आइडीमा लाइभ अप्सन ल्याउन सक्नुहुन्छ। यदि तपाईहरुले पनि आफ्नो टिकटक आइडीमा लाइभ अप्सन खोल्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनु सब साथीहरु, भिडियोलाई स्टार्ट गरौँ। साथीहरु, टिकटकमा लाइभ अप्सन खोल्नको लागि तपाईहरु यहाँनिर टिकटक एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि तल्लोपट्टि कुनामा देख्नुहुन्छ प्रोफाइलको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईहरुले आफ्नो आइडीको स्क्रिनसट लिनुहोला। लिइसकेपछि माथिपट्टि देख्नुहुन्छ थ्री लाइनको अप्सन, यसमा क्लिक गर्नुहोला। तल्लोपट्टि देख्नुहुन्छ सेटिङ एन्ड प्राइभेसीको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुले स्क्रोल गरेर तल्लोपट्टि आउनुहोला। आइसकेपछि यहाँनिर तपाईहरुले एउटा अप्सन पाउनुहुन्छ रिपोर्ट अ प्रब्लमको, यसमा तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुको अगाडि अर्को इन्टरफेस आउँछ। अब तपाईहरुले के गर्नुहोला, यहाँनिर देख्न सक्नुहुन्छ लाइभको अप्सन, यसमा तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि फेरि तपाईहरु यहाँनिर एउटा अप्सन पाउनुहुन्छ सजेसन फर टिकटक लाइभ रहेको छ, यसमा तपाईहरुले क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो इन्टरफेस आउँछ। अब यहाँनिर दुईवटा अप्सन देख्नुहुन्छ, यसको र नो को। तपाईहरु यहाँनिर नोमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि निड मोर हेल्पको अप्सन रहेको छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ दुईवटा अप्सन, यहाँनिर फोटोको अप्सन रहेको छ र यो भिडियोको अप्सन रहेको छ। तपाईहरु यहाँनिर फोटोको अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अघि तपाईहरुले साथीहरु आफ्नो प्रोफाइलको स्क्रिनसट गर्नुभएको छ, त्यो स्क्रिनसट यहाँनिर सेलेक्ट गर्नुहोला। माथिपट्टि ओकेको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरु, स्क्रिनसट अब यहाँनिर अपलोड भइसकेको छ। अब तपाईहरु के गर्नुहोला, यहाँनिर तपाईहरुलाई टिकटक टिमको एउटा मेल पठाउनु पर्छ। यहाँनिर मैले के लेखेको छु, यहाँनिर लेखेको छु "I have completed 1000 follower but I haven't get live option, so please enable live option." अब तपाईहरुले के गर्नुहोला, यति लेख्नुहोला। लेखिसकेपछि यहाँनिर रहेको छ सबमिटको अप्सन, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर एकछिनको लागि लोडिङ लिन्छ। तपाईले पठाएको फिडब्याक टिकटक टिमले हेर्छ। हेरेपछि यदि तपाईको आइडीमा साथीहरु कुनै कम्युनिटी गाइडलाइनको प्रब्लम छैन भने सजिलैसँग टिकटक टिमले तपाईको आइडीमा लाइभ अप्सन इनेबल गरिदिन्छ। र साथीहरु, लाइभ अप्सन इनेबल हुनको लागि कम्तीमा 24 घण्टादेखि तपाईहरुले एक हप्तासम्म वेट गर्नुहोला। यो गर्दा पनि तपाईहरुको साथीहरु आइडीमा लाइभ अप्सन इनेबल भएन भने तपाईहरुले अर्को के गर्न सक्नुहुन्छ, तपाईहरुले प्ले स्टोरमा गएर टिकटक एपलाई अपडेट गर्नुहोला। त्यो गर्दा पनि साथीहरु तपाईहरुको टिकटकमा लाइभ अप्सन इनेबल भएन भने तपाईहरुले आफ्नो फोनबाट टिकटक एपलाई अनइन्स्टल गर्नुहोला। त्यसपछि तपाईहरुले इन्स्टल गरेर सबै कुरा सेटअप गरेर आफ्नो आइडीहरू लगइन गरेर तपाईहरुले चेक गर्नुहोला। पक्कै साथीहरु तपाईहरुको आइडीमा लाइभ अप्सन आइहाल्छ। यो सब गर्दा यदि तपाईको आइडीमा लाइभ अप्सन इनेबल भएको छैन भने पक्कै तपाईहरुले साथीहरु आफ्नो आइडीमा कुनै कम्युनिटी गाइडलाइनको उल्लङ्घन गर्नुभएको छ, त्यही भएर टिकटक टिमले तपाईको आइडीमा लाइभ अप्सन इनेबल गरिरहेको छैन। I hope साथीहरु तपाईहरुले सबै कुरा बुझिसक्नु भएको होला। यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो, आफ्नो जिज्ञासा कमेन्टमा राख्नुहोला।